कसैलाई भेटेदेखि बिदाई हुन्जेलसम्मको एउटा कन्भर्सेसन प्र्याक्टिस गरौँ है त। नमस्कार अथवा नमस्तेबाट सुरु गरौँ। हेलो, हेलो। नमस्ते। यसको अर्को सजिलो तरिका अझै अलि इन्फर्मल, हाई, हाई। शुभ प्रभात बिहान हो भने गुड मर्निङ, गुड मर्निङ। दिउँसोको नमस्कारलाई गुड आफ्टरनुन, गुड आफ्टरनुन। साँझको नमस्कार चाहिँ के त? Good evening, good evening. सुत्ने बेला भयो, शुभरात्रि भन्न गुड नाइट, गुड नाइट। अब भेटेपछि तिमीलाई कस्तो छ सोध्न How are you? How are you? तपाईलाई कस्तो छ सोध्नलाई अर्को पनि तरिका How are you doing? How are you doing? अब हामी सोध्छौँ नि कस्तो चल्दैछ, कस्तो भइरहेको छ, यसो सोध्नलाई How is it going? How is it going? अब के छ हालखबर यसो सोध्नलाई How are things? How are things? दिन राम्रो रह्यो त अथवा तिम्रो दिन राम्रो थियो त सोध्न Had a good day? Had a good day? नयाँ नौलो के छ भनी त सोधौँ अब। What's new? What's new? म ठिक छु भनौँ। I am fine. I am fine. मानौ अब अलि ठिक छैन, म ठिक छैन भन्न I am not fine. I am not fine. ठिकै छ भन्न चाहिँ It's all right. It's all right. राम्रो भनौँ न त अब। Good. Good. नराम्रो चाहिँ होइन अथवा खराब छैन भन्न Not bad. Not bad. धेरै राम्रो, धन्यवाद भनौँ। Very well, thanks. Very well, thanks. अब यदि धेरै पछि भेटेको हो भने हामी यसो भन्छौँ नि, तपाईलाई देखेर कस्तो राम्रो लाग्यो, कस्तो दिलै राम्रो खुसी भयो भन्नलाई अब यस्तै भन्नलाई Good to see you. Good to see you. यसको उत्तर दिउँ अब, तिमीलाई पनि देखेर राम्रो लाग्यो। Good to see you too. Good to see you too. अब तपाईलाई भेटेर कस्तो खुसी लाग्यो भन्न नाइस शब्दको पनि प्रयोग गर्न मिल्यो। Nice to meet you. Nice to meet you. अब यसको उत्तर तपाईसँग पनि भेटेर खुसी लाग्यो भन्न Nice to meet you too. Nice to meet you too. धन्यवाद भन्नौ अब। Thanks. Thanks. तपाईलाई धेरै धेरै धन्यवाद। यो अलि लम्ब्याएर भनेको।
Thank you so much. Thank you so much. Thank you so much. Thank you so much. यो त मेरै अहोभाग्य हो। अब यस्तै केही भन्नलाई It's my pleasure. It's my pleasure. It's my pleasure. It's my pleasure. कृपया क्षमा गर्नुहोस्, अब केही गल्ती भयो होला। Pardon please. Pardon please. माफ गर्नुहोस् भन्न दुई तरिका, छोटो र लामो। Sorry, I am sorry. Sorry, I am sorry. अब बिदाई मागौँ, बाई भनौँ। बाई इङ्ग्लिसमा पनि, बाई इङ्ग्लिसमा पनि। चाँडै भेटौँला यसो भन्न चाहिँ के त अब? See you soon. See you soon. See you soon. See you soon. फेरि भेटौँला भन्न चाहिँ See you again. See you again. See you again. See you again. पछि भेटौँला भन्न चाहिँ later शब्दको प्रयोग गरौँ है त। See you later. See you later. See you later. See you later. हैन, पछिको कुरा हैन कि भोलि भेटौँ भन्न अब भोलि भेटौँला। See you tomorrow. See you tomorrow. छुट्ने बेला भो, अब ख्याल राख्नु भन्नु पर्यो नि त, हैन र? Take care. Take care. तिमी पनि आफ्नो ख्याल राख्नु, फर्काउनु पनि त पर्यो यस्तो। You take care too अथवा you also take care. You take care too अथवा you also take care. हजुरको दिन राम्रो रहोस् अथवा राम्रो होस्। Have a nice day. Have a nice day. Have a nice day. Have a nice day. तिम्रो पनि दिन राम्रो रहोस्। उत्तरमा अब You have a great day too. You have a great day too. कसैलाई भेटेदेखि बिदाई हुन्जेलसम्मको एउटा कन्भर्सेसन प्र्याक्टिस गरौँ है त। नमस्कार अथवा नमस्तेबाट सुरु गरौँ। हेलो. हेलो. नमस्ते। यसको अर्को सजिलो तरिका अझै अलि इन्फर्मल। हाई. हाई. शुभ प्रभात बिहान हो भने गुड मर्निङ. Good morning. दिउँसोको नमस्कारलाई good afternoon. Good afternoon. साँझको नमस्कार चाहिँ के त? Good evening. Good evening. सुत्ने बेला भयो, शुभरात्रि भन्न गुड नाइट. Good night. अब भेटेपछि तिमीलाई कस्तो छ सोध्न How are you? How are you? तपाईलाई कस्तो छ सोध्नलाई अर्को पनि तरिका How are you doing?
How are you doing? अब हामी सोध्छौँ नि, कस्तो चल्दैछ, कस्तो भइरहेको छ, यसो सोध्नलाई How is it going? How is it going? अब के छ हालखबर यसो सोध्नलाई How are things? How are things? दिन राम्रो रह्यो त अथवा तिम्रो दिन राम्रो थियो त सोध्न Had a good day? Had a good day? नयाँ नौलो के छ भनी त सोधौँ अब। What's new? What's new? म ठिक छु भनौँ। I am fine. I am fine. मानौ अब अलि ठिक छैन, म ठिक छैन भन्न I am not fine. I am not fine. ठिकै छ भन्न चाहिँ It's all right. It's all right. राम्रो भनौँ न त अब। Good. Good. नराम्रो चाहिँ होइन अथवा खराब छैन भन्न Not bad. Not bad. धेरै राम्रो, धन्यवाद भनौँ। Very well, thanks. Very well, thanks. अब यदि धेरै पछि भेटेको हो भने हामी यसो भन्छौँ नि, तपाईँलाई देखेर कस्तो राम्रो लाग्यो, कस्तो दिलै राम्रो खुसी भयो भन्नलाई अब यस्तै भन्नलाई Good to see you. Good to see you. यसको उत्तर दिउँ अब, तिमीलाई पनि देखेर राम्रो लाग्यो। Good to see you too. Good to see you too. अब तपाईँलाई भेटेर कस्तो खुसी लाग्यो भन्न नाइस शब्दको पनि प्रयोग गर्न मिल्यो। Nice to meet you. Nice to meet you. अब यसको उत्तर तपाईसँग पनि भेटेर खुसी लाग्यो भन्न Nice to meet you too. Nice to meet you too. धन्यवाद भन्नौ अब। Thanks. Thanks. तपाईलाई धेरै धेरै धन्यवाद। यो अलि लम्ब्याएर भनेको। Thank you so much. Thank you so much. Thank you so much. Thank you so much. यो त मेरै अहोभाग्य हो। अब यस्तै केही भन्नलाई It's my pleasure. It's my pleasure. It's my pleasure. It's my pleasure. कृपया क्षमा गर्नुहोस्, अब केही गल्ती भयो होला। Pardon please. Pardon please. माफ गर्नुहोस् भन्न दुई तरिका, छोटो र लामो। Sorry, I am sorry. Sorry, I am sorry. अब बिदाई मागौँ, बाई भनौँ। बाई इङ्ग्लिसमा पनि, बाई इङ्ग्लिसमा पनि। चाँडै भेटौँला यसो भन्न चाहिँ के त अब? See you soon. See you soon. See you soon. See you soon.
फेरि भेटौँला भन्न चाहिँ see you again. See you again. See you again. See you again. पछि भेटौँला भन्न चाहिँ later शब्दको प्रयोग गरौँ है त। See you later. See you later. See you later. See you later. हैन, पछिको कुरा हैन कि भोलि भेटौँ भन्न। अब भोलि भेटौँला। See you tomorrow. See you tomorrow. छुट्ने बेला भो, अब ख्याल राख्नु भन्नु पर्यो नि त, हैन र? Take care. Take care. तिमी पनि आफ्नो ख्याल राख्नु, फर्काउनु पनि त पर्यो यस्तो। You take care too अथवा you also take care. You take care too अथवा you also take care. हजुरको दिन राम्रो रहोस् अथवा राम्रो होस्। Have a nice day. Have a nice day. Have a nice day. Have a nice day. तिम्रो पनि दिन राम्रो रहोस्। उत्तरमा अब You have a great day too. You have a great day too. कसैलाई भेटेदेखि बिदाई हुन्जेलसम्मको एउटा कन्भर्सेसन प्र्याक्टिस गरौँ है त। नमस्कार अथवा नमस्तेबाट सुरु गरौँ। हेलो. हेलो. नमस्ते। यसको अर्को सजिलो तरिका अझै अलि इन्फर्मल, हाई। हाई। शुभ प्रभात बिहान हो भने गुड मर्निङ. Good morning. दिउँसोको नमस्कारलाई good afternoon. Good afternoon. साँझको नमस्कार चाहिँ के त? Good evening. Good evening. सुत्ने बेला भयो, शुभरात्रि भन्न गुड नाइट. Good night. अब भेटेपछि तिमीलाई कस्तो छ सोध्न How are you? How are you? तपाईलाई कस्तो छ सोध्नलाई अर्को पनि तरिका How are you doing? How are you doing? अब हामी सोध्छौँ नि कस्तो चल्दैछ, कस्तो भइरहेको छ, यसो सोध्नलाई How is it going? How is it going? अब के छ हालखबर यसो सोध्नलाई How are things? How are things? दिन राम्रो रह्यो त अथवा तिम्रो दिन राम्रो थियो त सोध्न Had a good day? Had a good day? नयाँ नौलो के छ भनी त सोधौँ अब। What's new? What's new? म ठिक छु भनौँ। I am fine. I am fine. मानौ अब अलि ठिक छैन, म ठिक छैन भन्न I am not fine. I am not fine. ठिकै छ भन्न चाहिँ It's all right. It's all right.
राम्रो भनौँ न त अब। Good. Good. नराम्रो चाहिँ होइन अथवा खराब छैन भन्न not bad. Not bad. धेरै राम्रो, धन्यवाद भनौँ। Very well, thanks. Very well, thanks. अब यदि धेरै पछि भेटेको हो भने हामी यसो भन्छौँ नि, तपाईँलाई देखेर कस्तो राम्रो लाग्यो, कस्तो दिलै राम्रो खुसी भयो भन्नलाई अब यस्तै भन्नलाई Good to see you. Good to see you. यसको उत्तर दिउँ अब, तिमीलाई पनि देखेर राम्रो लाग्यो। Good to see you too. Good to see you too. अब तपाईलाई भेटेर कस्तो खुसी लाग्यो भन्न नाइस शब्दको पनि प्रयोग गर्न मिल्यो। Nice to meet you. Nice to meet you. अब यसको उत्तर तपाईसँग पनि भेटेर खुसी लाग्यो भन्न Nice to meet you too. Nice to meet you too. धन्यवाद भन्नौ अब Thanks. Thanks. तपाईलाई धेरै धेरै धन्यवाद। यो अलि लम्ब्याएर भनेको Thank you so much. Thank you so much. Thank you so much. Thank you so much. यो त मेरै अहोभाग्य हो। अब यस्तै केही भन्नलाई It's my pleasure. It's my pleasure. It's my pleasure. It's my pleasure. कृपया क्षमा गर्नुहोस्, अब केही गल्ती भयो होला। Pardon please. Pardon please. माफ गर्नुहोस् भन्न दुई तरिका, छोटो र लामो। Sorry, I am sorry. Sorry, I am sorry. अब बिदाई मागौँ, बाई भनौँ। बाई इङ्ग्लिसमा पनि, बाई इङ्ग्लिसमा पनि। चाँडै भेटौँला यसो भन्न चाहिँ के त अब? See you soon. See you soon. See you soon. See you soon. फेरि भेटौँला भन्न चाहिँ See you again. See you again. See you again. See you again. पछि भेटौँला भन्न चाहिँ later शब्दको प्रयोग गरौँ है त। See you later. See you later. See you later. See you later. हैन, पछिको कुरा हैन कि भोलि भेटौँ भन्न अब भोलि भेटौँला। See you tomorrow. See you tomorrow. छुट्ने बेला भो अब, ख्याल राख्नु भन्नु पर्यो नि त हैन र? Take care. Take care. तिमी पनि आफ्नो ख्याल राख्नु, फर्काउनु पनि त पर्यो यस्तो। You take care too अथवा you also take care. You take care too अथवा you also take care. हजुरको दिन राम्रो रहोस् अथवा राम्रो होस्। Have a nice day. Have a nice day.
Have a nice day. Have a nice day. तिम्रो पनि दिन राम्रो रहोस्। उत्तरमा अब You have a great day too. You have a great day too. कसैलाई भेटेदेखि बिदाई हुन्जेलसम्मको एउटा कन्भर्सेसन प्र्याक्टिस गरौँ है त। नमस्कार अथवा नमस्तेबाट सुरु गरौँ। Hello. Hello. नमस्ते। यसको अर्को सजिलो तरिका अझै अलि इन्फर्मल। Hi. Hi. शुभ प्रभात बिहान हो भने Good morning. Good morning. दिउँसोको नमस्कारलाई Good afternoon. Good afternoon. साँझको नमस्कार चाहिँ के त? Good evening. Good evening. सुत्ने बेला भयो, शुभरात्रि भन्न Good night. Good night. अब भेटेपछि तिमीलाई कस्तो छ सोध्न How are you? How are you? तपाईलाई कस्तो छ सोध्नलाई अर्को पनि तरिका How are you doing? How are you doing? अब हामी सोध्छौँ नि कस्तो चल्दैछ, कस्तो भइरहेको छ, यसो सोध्नलाई How is it going? How is it going? अब के छ हालखबर यसो सोध्नलाई How are things? How are things? दिन राम्रो रह्यो त अथवा तिम्रो दिन राम्रो थियो त सोध्न Had a good day? Had a good day? नयाँ नौलो के छ भनी त सोधौँ अब। What's new? What's new? म ठिक छु भनौँ। I am fine. I am fine. मानौ अब अलि ठिक छैन, म ठिक छैन भन्न I am not fine. I am not fine. ठिकै छ भन्न चाहिँ It's all right. It's all right. राम्रो भनौँ न त अब। Good. Good. नराम्रो चाहिँ होइन अथवा खराब छैन भन्न Not bad. Not bad. धेरै राम्रो, धन्यवाद भनौँ। Very well, thanks. Very well, thanks. अब यदि धेरै पछि भेटेको हो भने हामी यसो भन्छौँ नि, तपाईलाई देखेर कस्तो राम्रो लाग्यो, कस्तो दिलै राम्रो खुसी भयो भन्नलाई अब यस्तै भन्नलाई Good to see you. Good to see you. यसको उत्तर दिउँ अब, तिमीलाई पनि देखेर राम्रो लाग्यो। Good to see you too. Good to see you too. अब तपाईलाई भेटेर कस्तो खुसी लाग्यो भन्न नाइस शब्दको पनि प्रयोग गर्न मिल्यो। Nice to meet you. Nice to meet you. अब यसको उत्तर तपाईसँग पनि भेटेर खुसी लाग्यो भन्न Nice to meet you too.
Nice to meet you too. धन्यवाद भन्नौ अब। Thanks. Thanks. तपाईलाई धेरै धेरै धन्यवाद। यो अलि लम्ब्याएर भनेको। Thank you so much. Thank you so much. Thank you so much. Thank you so much. यो त मेरै अहोभाग्य हो। अब यस्तै केही भन्नलाई It's my pleasure. It's my pleasure. It's my pleasure. It's my pleasure. कृपया क्षमा गर्नुहोस्, अब केही गल्ती भयो होला। Pardon please. Pardon please. माफ गर्नुहोस् भन्न दुई तरिका, छोटो र लामो। Sorry, I am sorry. Sorry, I am sorry. अब बिदाई मागौँ, बाई भनौँ। बाई इङ्ग्लिसमा पनि, बाई इङ्ग्लिसमा पनि। चाँडै भेटौँला, यसो भन्न चाहिँ के त अब? See you soon. See you soon. See you soon. See you soon. फेरि भेटौँला भन्न चाहिँ See you again. See you again. See you again. See you again. पछि भेटौँला भन्न चाहिँ later शब्दको प्रयोग गरौँ है त। See you later. See you later. See you later. See you later. हैन, पछिको कुरा हैन कि भोलि भेटौँ भन्न अब भोलि भेटौँला। See you tomorrow. See you tomorrow. छुट्ने बेला भो अब, ख्याल राख्नु भन्नु पर्यो नि त हैन र? Take care. Take care. तिमी पनि आफ्नो ख्याल राख्नु, फर्काउनु पनि त पर्यो यस्तो। You take care too अथवा you also take care. You take care too अथवा you also take care. हजुरको दिन राम्रो रहोस् अथवा राम्रो होस्। Have a nice day. Have a nice day. Have a nice day. Have a nice day. तिम्रो पनि दिन राम्रो रहोस्। उत्तरमा अब You have a great day too. You have a great day too. कसैलाई भेटेदेखि बिदाई हुन्जेलसम्मको एउटा कन्भर्सेसन प्र्याक्टिस गरौँ है त। नमस्कार अथवा नमस्तेबाट सुरु गरौँ। हेलो. हेलो. नमस्ते। यसको अर्को सजिलो तरिका अझै अलि इन्फर्मल। हाई. हाई. शुभ प्रभात बिहान हो भने गुड मर्निङ. Good morning. दिउँसोको नमस्कारलाई good afternoon. Good afternoon. साँझको नमस्कार चाहिँ के त? Good evening. Good evening. सुत्ने बेला भयो, शुभरात्रि भन्न good night. Good night.
अब भेटेपछि तिमीलाई कस्तो छ सोध्न How are you? How are you? तपाईलाई कस्तो छ सोध्नलाई अर्को पनि तरिका How are you doing? How are you doing? अब हामी सोध्छौँ नि कस्तो चल्दैछ, कस्तो भइरहेको छ, यसो सोध्नलाई How is it going? How is it going? अब के छ हालखबर यसो सोध्नलाई How are things? How are things? दिन राम्रो रह्यो त अथवा तिम्रो दिन राम्रो थियो त सोध्न Had a good day? Had a good day? नयाँ नौलो के छ भनी त सोधौँ अब। What's new? What's new? म ठिक छु भनौँ। I am fine. I am fine. मानौ अब अलि ठिक छैन, म ठिक छैन भन्न I am not fine. I am not fine. ठिकै छ भन्न चाहिँ It's all right. It's all right. राम्रो भनौँ न त अब। Good. Good. नराम्रो चाहिँ होइन अथवा खराब छैन भन्न Not bad. Not bad. धेरै राम्रो, धन्यवाद भनौँ। Very well, thanks. Very well, thanks. अब यदि धेरै पछि भेटेको हो भने हामी यसो भन्छौँ नि, तपाईलाई देखेर कस्तो राम्रो लाग्यो, कस्तो दिलै राम्रो खुसी भयो भन्नलाई अब यस्तै भन्नलाई Good to see you. Good to see you. यसको उत्तर दिउँ अब, तिमीलाई पनि देखेर राम्रो लाग्यो। Good to see you too. Good to see you too. अब तपाईलाई भेटेर कस्तो खुसी लाग्यो भन्न नाइस शब्दको पनि प्रयोग गर्न मिल्यो। Nice to meet you. Nice to meet you. अब यसको उत्तर तपाईसँग पनि भेटेर खुसी लाग्यो भन्न Nice to meet you too. Nice to meet you too. धन्यवाद भन्नौ अब Thanks. Thanks. तपाईलाई धेरै धेरै धन्यवाद। यो अलि लम्ब्याएर भनेको। Thank you so much. Thank you so much. Thank you so much. Thank you so much. यो त मेरै अहोभाग्य हो। अब यस्तै केही भन्नलाई It's my pleasure. It's my pleasure. It's my pleasure. It's my pleasure. कृपया क्षमा गर्नुहोस्, अब केही गल्ती भयो होला। Pardon please. Pardon please. माफ गर्नुहोस् भन्न दुई तरिका, छोटो र लामो। Sorry, I am sorry. Sorry, I am sorry. अब बिदाई मागौँ, बाई भनौँ। बाई इङ्ग्लिसमा पनि, बाई इङ्ग्लिसमा पनि।
चाँडै भेटौँला। यसो भन्न चाहिँ के त अब? See you soon. See you soon. See you soon. See you soon. फेरि भेटौँला भन्न चाहिँ see you again. See you again. See you again. See you again. पछि भेटौँला भन्न चाहिँ later शब्दको प्रयोग गरौँ है त। See you later. See you later. See you later. See you later. हैन, पछिको कुरा हैन कि भोलि भेटौँ भन्न अब भोलि भेटौँला। See you tomorrow. See you tomorrow. छुट्ने बेला भो अब, ख्याल राख्नु भन्नु पर्यो नि त हैन र? Take care. Take care. तिमी पनि आफ्नो ख्याल राख्नु, फर्काउनु पनि त पर्यो यस्तो। You take care too अथवा you also take care. You take care too अथवा you also take care. हजुरको दिन राम्रो रहोस् अथवा राम्रो होस्। Have a nice day. Have a nice day. Have a nice day. Have a nice day. तिम्रो पनि दिन राम्रो रहोस्। उत्तरमा अब You have a great day too. You have a great day too.